त्यहाँबाट भाग्छ भाग्छ भन्दैछ। ढड्यामा हाल्नुपर्छ यसलाई। ल ल ल, आजको क्याच लार्जेस्ट वान। लागेपछि चाहिँ माछा यसरी आउँछ। अलि राम्रोसँग लागेको छैन। अर्को पनि आयो। यस माछा चाहिँ यहाँ पल्टिसक्यो आएर। यहाँ अर्को नि पल्टिन आइसक्यो। कहाँ गयो डामनाथ? बिच चाहिँ हाल्दैछ। आज मारेको माछा चाहिँ हो। Hello and namaste everyone, welcome back to my new video. आज फेरि हामी टक्क माछा मार्न आएको छौँ। आजको स्पेसल चाहिँ यहाँ, आजको स्पेसल चाहिँ देख्न सक्नुहुन्छ प्योर अर्ग्यानिक जिर्मा। यो चाहिँ हाम्रो खाजा रहेको छ। आजको हाम्रो माछा मार्ने ठाउँ चाहिँ यो जुन देखिरहनु भएको छ भान्जीले कोटाइरहेको यो पानी यहाँबाट यता लगाएर अनि जुन यो ढुङ्गा देखिरहनु भएको छ यो ढुङ्गाको यस्तो चाहिँ हामीले अहिले भर्खर मार्न लागेको छौँ। यो खोला चाहिँ अहिले एकदमै ठुलो छ, अब सकिन्छ कि सकिँदैन त्यही पनि प्रयास गरौँ। प्रयास गरेपछि अवश्य सकेलाई। अहिले दुईजना मात्रै छौँ हामी। अहिले एकैछिनमा भान्जो अर्को भान्जोको दाइ पनि आउँछ होला, हामी तिनजना जति हुन्छ होला, अनि अलिक सहज पनि हुनेछ। अहिलेसम्म चाहिँ हामीले यति खन्यौँ, त्यहाँको त्यहाँबाट खोलेर यहाँबाट खोलेर यति खन्यौँ। अहिले चाहिँ मार्न लागेको चाहिँ खास यहाँ पनि टन्नै माछा रहेछ, त्यही भएर भान्जो त्यहाँ खोल्दैछ। अब यो त्यताको मार्नुभन्दा पहिला यो सानो दहमा टन्नै माछा छ भन्ने कुरो छ, पहिला यसमा हेरौँ। हामी चाहिँ अहिले यो दहमा धड्या थाप्न जाँदैछौँ। यो दह चाहिँ यसरी यहाँबाट खोलाएको छ। यो यसमा धड्या थापेर हेरौँ, माछा त छ, अब धड्यामा पर्छ कि पर्दैन हेरौँ। यहाँ चाहिँ अब धड्या थापेर, यहाँ धड्या थापेर यहाँबाट चाहिँ खोल्ने कुरो छ है। यहाँबाट पुरै खोल्ने काम जारी छ। यहाँबाट उठाएर यहाँ चाहिँ धड्या थापेको छ, यहाँबाट कोट्याउने हो। अनि टक्क माछा भेट्छ कि भेट्दैन भेट्नुपर्छ। खोल्ने काम चाहिँ जारी छ अझै, तर यहाँ एकदम गाह्रो रहेछ। हाम्रो गाउँको खोला चाहिँ यस्तै छ है, वेदर पनि दामी छ। खोला हो। यहाँको चाहिँ मार्न अहिले एकदम गाह्रो भयो हालको लागि। यहाँ चाहिँ स्थगित गर्छौँ, अब अर्को ठाउँ हेरौँ। अहिले हेरेर कहिले यहाँ आउन पनि सक्छौँ। हालको लागि यो दुलो स्थगित, यहाँको माछालाई अहिले रेस्ट। त्यहाँबाट दुईजना आउँदैछ। हाम्रो थुन्ने काम चाहिँ हुँदैछ है। यहाँ दुईजना यहाँ बाल लाउँदैछ। अहिले मार्नु चाहिँ त्यो देखिरहनु भएको छ होला। यहाँ पुरै माछा खेलिरहेको छ। यता चाहिँ अहिले भर्खर हामीले मार्नु लाग्यो। थुन्ने काम चाहिँ लगभग सकिन लाग्यो। अब यहाँ अलिकता पानी लागेपछि हाम्रो काम सकिहाल्छ, अनि त्यसपछि माछा मार्नु सुरु हुन्छ। अब चाहिँ पाल हाल्ने काम हुँदैछ। उयो माथि अलिअलि चौपट ल्याएर हालिदिने नि।
कुन चाहिँ झिकेर घरै थाप्न लाग्यो। कहाँ थाप्ने कुन चाहिँ? कहाँ थाप्ने हो? छैन हौ, छैन। माछा माछा चाहिँ टन्नै छ यहाँ। मछली मछली पुरै पानीले धमिलो बनाएको छ त यहाँ। मछली रानीहरूले। साथीहरू, आजको फर्स्ट क्याच पनि मबाटै भइसक्यो। सानो छ, आज पनि माछा टन्नै भेट्ला जस्तो छ। माछा मार्ने काम जारी छ। रात पर्न लागिसक्यो। माछा इनर्जी खाजा खाँदैछ यस्तो छ। माछा चाहिँ टन्नै छ। आज मार्नु भ्याउँछ कि भ्याउँदैन हेरौँ। माछा खाएछ। घडियामा चाहिँ मुसा खेलिरहेछ। साथीहरू, हामीले चाहिँ हिजो माछा यहाँ मार्नलाई थुनेको थियौँ, तर रात परेको कारण हामी हिजो माछा मार्न सकेनौँ। सो आज आछौँ, हेरौँ अहिले माछा कति पाउँछ। ढडिया थापिरहेको थियौँ, यहाँ चाहिँ पुरै मुसा छिरेछ, मुसा दौडिरह। हिजो चाहिँ हामीले यहाँबाट यसरी बान लगाएर पानी यता तर्काएको थियौँ, यहाँबाट छेकेर यति मारे हो। माछा चाहिँ टन्नै थियो हिजो, आज अहिले हेरौँ है त कति छ। केही गरे पनि माछा नमर्ने अवस्था भएपछि चाहिँ हामी अहिले विष हाल्न जाँदैछौँ। भान्जी विष लिन जाँदैछ, यहाँ मसँग पनि छ यो भान्जी चाहिँ भट्टे भन्ने विष लिन जाँदैछ। अब विष हालेर हेरौँ। हामी चाहिँ अब विष पिन्न जाँदैछौँ। अब माछालाई विष हाल्नुपर्ने हुन्छ। विष चाहिँ हाल्दैछ। यो विष हाल्ने चाहिँ हाम्रो यहाँको माछा मार्ने अन्तिम उपाय हो। अब यो विषले पनि माछा मरेन भने चाहिँ हामी घरतिर लाग्नुपर्ने हुन्छ। यहाँ चाहिँ एकदमै ठुलो भित्र चाहिँ पानी जमेको रहेछ। ऊ माथिबाट नै हाल न। यो हाम्रो अन्तिम उपाय। अब चाहिँ माछा आएन भने घरतिर लाग्ने हो। विष हालेर पानी चाहिँ कालै भइसक्यो। अब एकछिन हेर्नुपर्छ माछा आउँछ कि आउँदैन। विष लागेपछि चाहिँ माछा यसरी आउँछ। अलि राम्रोसँग लागेको छैन। अहिले यता पुग्यो। माछा आउने क्रम जारी छ। दुई तिनवटा समाइसक्यो। त्यहाँबाट भाग्छ भाग्छ भन्दैछ।
ढडियामा हाल्नुपर्छ यसलाई। ल ल ल, आजको क्याच लार्जेस्ट वान। अरू चाहिँ यहाँ छ प्लास्टिकमा।
खै खै खै।
मेरो ड्युटी चाहिँ यहाँ हो। यहाँ चाहिँ माछै आउँदैन, दाम्नाहरू। भान्जोले चाहिँ यता समाउँदैछ, उतातिर चाहिँ टन्नै माछा गइरहेको रहेछ, समात्या समात्दैछ। यता त माछै आएन हो, सबै उता मात्रै गएछ। मतिर अघि दुइटा आएको थियो, दुइटा समाते। अब आउँछ कि हेरौँ। भान्जोले समातेको समातै छ, म भए चाहिँ माछा किन आउँदैन? समाते समातै छ। आयो आयो आयो, भाग्यो। के हो, म भूत जस्तो देखेँ क्या हो, माछा त भाग्छ त। यता आऊ राजा, भाग्यो। हेर्नु त यसलाई विष लागेर बाहिर बाहिर निस्किरहेको, सानोलाई चाहिँ विष लागेर पुरै पानीबाटै बाहिर निस्किरहेको। यस्तो हुन्छ है विष हालेपछि चाहिँ। ल फाइनल्ली समात्यो गाइज एउटा असला चाहिँ। यही पनि झन्डै भागेको। तिमी कहाँ भाग्न लाग्यो राजा? तिम्रो ठाउँ त यता हो नि त। ढडियामा। अर्को नि आएछ सानो। यसलाई समाउने चाहिँ यसरी पुरै लाटो हुन्छ माछा नै। सानो भुरा आएछ यहाँ। सेकेन्ड क्याच साथीहरू, अर्को पनि आयो। यसलाई पनि ढडिया। भान्जोले फेरि एकैछिनमा यति समातेछ। हेर्नुहोस् माछा पुरै मरिरहेछ। एउटा थियो, कता गयो? सानो भुरा, यसलाई चाहिँ घर जान दिउँ, तँलाई जीवनदान दिन्छु बच्चे कहाँ गइस्? आची बाँच्नु मन छैन क्या सोल्टीलाई। इस माछा चाहिँ यहाँ पल्टिसक्यो आएर। यसरी विष लाग्छ। यहाँ चाहिँ अर्को नै आएर पल्टिसकेछ सोल्टी। भान्जोले समाउँदैछ अझै। विष त कडै लागेछ यार, भित्रै मरिरहेको माछा। फेरि यहाँ यति भइसक्यो, समाउने क्रम जारी छ।
फेरि अर्को आयो। असला है असला, अर्ग्यानिक अछरा। यहाँ हाम्रो टन्नै भइसक्यो माछा। ठुलो ठुलो चाहिँ कहाँ गयो यार? उफ्रिँदै आइरह माछा त बिस्लाएर। यहाँ अर्को नि पल्टिन आइसक्यो। कहाँ गयो दामनाथ? फिटलिक फिटलिक भएको थियो। आउँदैछ आउँदैछ। Don't worry राजा। ल अर्को क्याच। ओ भान्जो, हात छिराउ न हात। त्यो यता कुनामा चाहिँ टन्नै माछा रहेछ, हातैले नभेट्ने। यो लौ त, ऊ आयो आयो। माछा त कति हो कति, भित्र कति मरेर होला अझै। यो त्यहाँ राख न, म उता हेर्न जान्छु यतापट्टि। हँ? यहाँ गडिरा पुरै यहाँ आएर बसिरह। सानो बुढा रहेछ। पख है पख, तँलाई छोडिदिन लागिरहेछ झन्। माछ अर्को आयो, अर्को उतै गएर मऱ्यो। आयो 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 आयो, करङ्गा आएछ। यहाँ अर्को पनि बसिरहेको, तर अहिले लिन आउँछु म। अघिको फुच्चो। यिनीहरूलाई छोडिदिन पर्यो बच्चाहरूलाई। कहाँ गयो? छोडिदिउँ भनेको त। ल जा। लु जाऊ। त एक छाक एक गाँस ढेँडो, एक गाँस ढेँडो। अर्को बडो आयो, बडो छोटा सामान लाएको बडो पो आएछ। एउटा हातले त अर्को आयो फेरि पख्लास। के भयो? हँ? छ त।
भुरा भुरा आइरह। गडिरा। असला आयो असला। लामा असला लामिन एमएल। त्यहाँ अझै दुलो बनाउँदैछ। धेरै नहल्ला हो, मर्छ अहिले। दुईटा सोल्टी एकैचोटि आएछ। ए ए ले ले ले, तिमीहरू मर्ने नै हो, भित्र गए पनि बाहिर गए पनि। किन चले? ए मायासाला, ए मायासाला, भाग्न पो खोज्छ त। बुदुना, फाइनली बुदुना नि आयो। एउटा गडिरा आएर मरेर रहेछ यहाँ। यो चाहिँ गडिरा हो। यहाँ अर्को पनि गडिरा रहेछ। यसलाई नि छोडिदिउँ। यो माछा चाहिँ जिउँदै खायो भने चाहिँ एकदम ताकत लाग्छ अरे यो गडिरा चाहिँ। सो यहाँतिर चाहिँ पुरै जिउँदै खाइदिन्छ। सानो बुदुना कतै उफ्रिन्छ है। ल ल, उता पुऱ्याउन अल्छी लाग्यो, अब माछा यतै राख्नु पर्यो। यो गडिरा, गडिरा पनि यहीँ छ। सानो माछा आयो, very small, very very small. तिमी जाऊ। यो चाहिँ गडिरा, गडिरा माछा। पुरै रक्सी खाएर झ्याप भएको जस्तै भयो होला यो पनि बिचले। जिउँदो त जिउँदैछ। साथीहरू, आजको हाम्रो माछा मार्ने काम चाहिँ सकियो। यहाँ पछाडि मैले पानी पनि खोलिदिइसकेँ। यहाँबाट आज यो ढुङ्गाबाट चाहिँ टन्नै नै माछा मार्न सफल भयो। फेरि पनि मेरो यही ढुङ्गामा पहिलो माछा मारेको भिडियो पनि सायद मेरो यही ढुङ्गाकै होला। त्यतिखेर पनि आधा झोडा जति चाहिँ हामीले मारेको थियौँ। आज चाहिँ त्यति त पाएनौँ, तर अलिक त्योभन्दा लगभग अलिक थोरै नै पायौँ। आज मारेको माछा चाहिँ यो जिउँदै रहेछ गडिरा। हजुर, सबभन्दा ठुलो आजको। हजुर,
सफा चाहिँ हालौँ न।
दुई दिनको मेहनतको फल यहाँ छ।
कुन चाहिँ एउटा खेला थियो अघि है?
एउटा चलिरहेको थियो।
कुन चाहिँ एउटा दामी थियो, चल्दा थियो, कुन चाहिँ हो यो क्या?
साथीहरू, 2 दिन लगाएर मारेको माछा यही हो। लगभग धेरै होइन, 2 किलो जति मात्रै होला। यो चाहिँ सबभन्दा ठुलो असला।
माछा त टन्नै थियो तर विष धेरै भएर भित्र नै मरेछ। अझै विष कम गरेको भए चाहिँ अझै पाउँथ्यो होला। अलिअलि चलिरह्यो। आजको भिडियो चाहिँ यहीँ एन्ड गर्छु। भिडियो के कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला र लाइक, सेयर अनि सब्सक्राइब पनि गर्न नबिर्सिनु होला। धन्यवाद।